रूप थियो, रङ्ग थियो, भने जस्तो ज्यान थियो मेरो। म केहीमा कमी थिएन। म बिहे नगर्छु भनेर बसेको थिएँ। मेरो भाइ बहिनीले आमा जस्तो मान्थे, मेरो समाजको मान्छेले एउटा अभिभावक मान्थे। म सानो भयो भने मेरो समाजको मान्छेले मलाई अभिभावक मान्थे।
दिदीको फुल भिडियो हेरियो अनि सुनियो होइन साथीहरू। अन्यायमा पर्नुभएको थियो, अन्याय विरुद्ध आवाज उठाउनुभयो, त्यो राम्रो कुरा हो। उहाँले न्याय पनि माग्नुभयो, न्याय पनि पाउनुभयो लगभग लगभग। तर जुन अब उहाँसँग बितेको त्यो घटना फेरि पनि त्यो जवानी, त्यो पैसा, त्यो इज्जत फर्केर त आउँदैन होइन। तर पनि उहाँले जुन धेरै कुराहरू बोल्नुभयो, म पनि भावुक भएँ उहाँको भिडियो हेरेर, धेरै नै मन भावुक भयो। तर उहाँले जुन मायाको कुरा गर्नुभएको थियो, माया थिएन अनि विश्वास पनि थिएन भन्नुभयो। त्यो कुराले चाहिँ कता कता एउटा छोरी मान्छेको इज्जतमाथि उहाँको इन्टरभ्यू, उहाँको भनाइ अनि पत्रकारले सोधिराख्दा पनि विश्वास र माया थिएन, हरेक एङ्गलबाट सोद्धा पनि उहाँले भन्नुभयो विश्वास र माया थिएन भन्नुभयो होइन। मैले नबुझेको, मलाई चित्त नबुझेको कुरा, माया र विश्वास नभइसकेपछि कुनै पनि छोरी मान्छेले आफ्नो अङ्ग जस शारीरिक सम्बन्ध राख्नलाई यो घटनासम्म हुन चाहिँ कसैले स्वीकार्दैन। तर उहाँलाई जुनै एङ्गलबाट पनि जुनै घुमाएर सोद्धाखेरि पनि उहाँले चाहिँ के भन्नुभयो भने विश्वास मायै थिएन अनि उहाँको मलाई आफ्नै बुढीलाई दिदी भनेर चिनाएर मलाई ढाँट्यो, त्यही भएर मलाई विश्वास थिएन भनेर हरचोटि घुमाएर भन्दा पनि त्यस्तो खालको प्रतिक्रिया दिनुभयो उहाँले। अनि त्यो माया बिना चाहिँ कुनै छोरी मान्छेले आफ्नो अङ्ग, शरीर अनि शारीरिक सम्बन्ध राख्नलाई चाहिँ तयार हुन्छ होला जस्तो लागेन है। यो कुरामा चाहिँ मलाई चाहिँ एकदमै चित्त बुझेन होइन। उहाँसँग घटेको घटनाले त सबै नेपालीको मन एकदमै रुन्छ होइन, नराम्रै फिल हुन्छ। तर पनि उहाँले जुन माया र विश्वास नभइकन त कसरी चाहिँ उहाँसँग त्यस्तो घटना हुन पुग्यो होइन। उहाँसँग कसरी शारीरिक सम्बन्ध उहाँ तयार हुनुभयो। एउटा माया र विश्वासको आधारमा सम्बन्धहरू हुने हो, त्यो नै थिएन भने चाहिँ उहाँले यो घटनासम्म पुग्नुको रहस्य चाहिँ के हो होइन। एकदमै मलाई पनि आश्चर्य होइन, सोचमन्द बनाइरहेछ। हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूको सोचाइ अनुसार प्रतिक्रिया दिनुहोला। ल।